दर्शकवृन्द नमस्कार। ऐतिहासिक जितसँगै अफगानिस्तान आईसीसी टी–२० विश्वकप क्रिकेटको सेमिफाइनल प्रवेश गरेको छ। विश्वकप क्रिकेटको सुपर 8 अन्तर्गतको अन्तिम खेलमा बङ्गलादेशलाई डकवर्थ लुइस नियमका आधारमा 8 रनले हराउँदै अफगानिस्तान पहिलो पटक सेमिफाइनलमा पुगेको हो। जितका लागि 19 ओभरमा 114 रनको लक्ष्य पछ्याएको बङ्गलादेश 17.5 बलमा 105 रन बनाउँदा अल आउट भयो। बङ्गलादेशका लिटन दासले not out 54 run बनाए। अफगानिस्तानका कप्तान राशिद खान र नवीन उल हकले समान 4-4 विकेट लिए। यस्तै फजलहक फरुजी, गुलबदिन नैबले समान 1-1 विकेट लिए। आजको खेलमा अफगानिस्तानका कप्तान रसिदले टी–२० अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 150 विकेट लिने कीर्तिमानी बनाएका छन्। राशिदले न्युजिल्यान्डका टिम साउदीलाई पछि पार्दै 92 खेलमा 152 विकेट लिएका छन्। साउदीले 117 खेलमा यो उपाधि हासिल गरेका थिए। साउदीले अहिलेसम्म 126 खेलमा 164 विकेट लिएका छन्। यस्तै राशिद खानले टी–२० अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा धेरै 4 विकेट हल लिने खेलाडी पनि बनेका छन्। उनले आजको खेलमा अहिलेसम्म 9 पटक 4 विकेट हल लिएका छन्। यस्तै बङ्गलादेशका साकिब अल हसनले 8, युगान्डाका हेनरी सेसेयोन्दोले 7 पटक र 7 पटक 4 विकेट हल लिएका छन्। यसअघि सेन्ट भिन्सेन्ट टस जितेर ब्याटिङ गरेको अफगानिस्तानले 20 ओभरमा 5 विकेट गुमाएर 114 रन बनाएको थियो। अफगानिस्तानका रहमुल्ला गुर्बाजले सबैभन्दा बढी 43 रन र यस्तै राशिद खानले 10 बलमा not out 19 run बनाए। बङ्गलादेशका रिसद होसेनले 3 विकेट लिए। अफगानिस्तानको पारीपछि पानी परेपछि अफगानिस्तानले डीएलएसमा 19 ओभरमा 114 रनको लक्ष्य पाएको थियो। यो सँगै टी–२० विश्वकपको सेमिफाइनल समीकरण पूरा भएको छ। यसअघि भारत, इङ्ल्यान्ड र दक्षिण अफ्रिका अन्तिम चरणमा पुगिसकेका छन्। अब अफगानिस्तानले सेमिफाइनलमा पर्सि बिहान 6:15 बजे दक्षिण अफ्रिकासँग खेल्नेछ। यस्तै त्यही दिन बेलुका 8:15 बजे अर्को सेमिफाइनलमा भारत र इङ्ल्यान्ड खेल्नेछन्। अफगानिस्तानले बङ्गलादेशलाई हराएसँगै पूर्व विजेता अस्ट्रेलिया प्रतियोगिताबाट बाहिर भएको छ।